안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज युनिट वाइज क्वेसनहरू नभएर मैले तपाईहरुका लागि नयाँ फिसुधान क्वेसन 40 प्लस क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज हामी नयाँ एडभान्स बुकमा समायोजन गरिएका नयाँ अथवा न्यू 40 प्लस क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र नजानेका मिनिङ, न्यू मिनिङ तपाईहरुलाई याद नभएका मिनिङहरू छ भने कपीमा टिप्दै याद गर्यो भने छिटो याद हुन्छ भन्दै ढिला नगरी आजको क्लासहरू हामी सुरु गरौँ है। आज हामी न्यू एडभान्स बुकको न्यू मिनिङ 40 प्लस फिसुधान क्वेसन सोल्भ भनेको छ। थाम थानवा फिसुधान मारुल ख्रोसिप्सियो भनेको छ। 40वटै क्वेसनहरू फिसुधान नै छ है। ल सुरु गरिहालौँ। एक नम्बरको एन्सर कति लगाउनुहुन्छ? यहाँनिर थारी भनेको छ, 2 नम्बरमा थोरो भनेको छ, 3 नम्बरमा छिहादो भनेको छ र 4 नम्बरमा ख्यो छारो भनेको छ। ख्यो छारो। ल ख्योर्याङ भनेको छ साथीहरू। यो ख्योर्याङ भन्ने मिनिङ बुकबाटै निकालेको हो, बाहिरीबाट होइन। ख्योर्याङ भनेका पुलहरू, ठुला पुलहरूलाई के भन्छ? ख्योर्याङ भन्छ है। ठुला ठुला पुलहरूलाई, ब्रिजहरूलाई ख्योर्याङ भन्छ, जसको सिमिलर मिनिङ के हुन्छ? थारी हुन्छ। ख्योर्याङ भनेको पनि पुल हो, ठुलो पुल हो होइन, तर थारी भनेको पनि पुल त पुलै हो नि होइन, तर सिमिलर मिनिङ मिल्छ। ख्योर्याङको सिमिलर मिनिङ थारी हुन्छ। थोरो भनेको रोड भयो, मिल्ने कुरा भएन। छिया भनेको अन्डरग्राउन्ड हो अनि दो भनेको पास, छियादो भनेको अन्डरपास भनेको के अन्डरग्राउन्डबाट जाने ठाउँलाई के भन्छ? छियादो भन्छ। अनि ख्योछा भनेको क्रसिङ हो। ख्योछाजम भनेर पढेका थियौँ हामीले। ख्योछाजम भनेको क्रसिङ पोइन्ट भनेर पढेका थियौँ भने अब ख्योछारो भनेको क्रसिङ रोड अथवा चोक भनेर बुझ्दा पनि हुन्छ। जस्तै यो पोइन्टलाई के भन्छ? ख्योछाजम पनि भन्छ, ख्योछारो पनि भन्छ है। क्रसिङ रोड, ख्योछाजम आयो भने क्रसिङ पोइन्ट र ख्योछा रो आयो भने क्रसिङ रोड अथवा चोक भनेर पढ्दा पनि भयो। 2 नम्बरमा हेर्नुहोस्। ल 2 नम्बरमा हेरौँ त। यहाँनिर ह्याङ्सु भनेको छ, 2 नम्बरमा नेम्से भनेको छ, 3 नम्बरमा नोङदो भनेको छ भने 4 नम्बरमा यमसेक भनेको छ। ल यो हुगाक भनेको चाहिँ तपाईको गन्ध भन्ने अर्थ जनाउँछ के। हुगाक भनेको के रहेछ? गन्ध भन्ने अर्थ जनाउँछ। अनि ह्याङ्सु भनेको हामीले लगाउने सेन्ट अथवा पर्फ्युमलाई के भन्छ? सेन्ट अथवा पर्फ्युमलाई के भन्छ? ह्याङ्सु भनेर भन्छ। नेम्से भनेको गन्ध, हुगाकको सिमिलर मिनिङ के हुन्छ? नेम्से। अनि नोङदो भनेको घनत्व, घनत्वलाई के भन्छ? नोङदो भनेर भन्छ। र एमसेक सेक, एमसेक सेक अनि सेकाल, सेकाल अनि सेक्साङ, यो सबै के भयो? कलर भयो है। ल हुगाकको सिमिलर मिनिङ के हुन्छ? नेम्से। हुगाक भनेको पनि गन्ध हो, नेम्से भनेको पनि के भयो? गन्ध भयो है। 3 नम्बर छङ्गेल भनेको छ साथीहरू। छङ्गेलको फिसुधान के होला? यहाँनिर उइसिङ भनेको छ र यहाँनिर फुन्जिन भनेको छ र थुमेङ भनेको छ र अनि छङन्यक भनेको छ। छङरेक होइन, छङन्यक। ल छङ्ग्यर भनेको छ। छङ्गेर हादा भनेको सरसफाइ, छङ्गेर भनेको के रहेछ? सरसफाइ। अनि अब यसको फिसुधान चाहिँ के मिल्छ होला? यहाँनिर उइसेङ भनेको छ। उइसेङ भनेको स्वच्छता हुनु, सरसफाइ हुनु भन्ने नै अर्थ जनाउँछ। कीटाणुरहित हुनुलाई के भन्छ? उइसेङ भनेको स्वच्छता हुनु भनेको सरसफाइ हुनु होइन त। छङ्गेरको सिमिलर मिनिङ उइसेङ भनेर मिल्छ होइन। फुन्जिन भनेको धुलो मिल्ने कुरा भएन। थुमेङ भनेको पारदर्शिता भन्छ। थुमेङ भनेको के रहेछ? पारदर्शिता निष्पक्षता अथवा पारदर्शिता भन्छ भने। अनि छेङनेक भनेको मिनिङ पनि हामीले पढेका छौँ। सुन्ने शक्ति, कानले सुन्ने क्षमतालाई के भन्छ? छङन्यक भन्छ। सुन्ने क्षमता भनेर याद गर्ने। छङनेक भनेको के रहेछ? सुन्ने क्षमता, सुन्ने क्षमता। ल 4 नम्बरमा हेरौँ। छारिरुल तुदा भन्छ। छारिरुल तुदाको फिसुधान छाजी हादा भनेको छ।
अनि फिउदा भनेको छ, याङबो हादा भनेको छ र छादा भनेको छ। छारीरुल तुदा पनि भन्छ साथीहरू, यो पनि युज भएको हुन्छ कहिलेकाहीँ। छारीरुल के पनि आउँछ, फिउदा पनि आउँछ के, छारीरुल फिउदा पनि हो। अनि छारीरुल तुदा, छारीरुल फिउदा र छारीरुल याङबो हादा भनेको सिट त्याग गरिदिनु, सिट खाली गरिदिनु भन्ने अर्थ जनाउँछ। छाजी हादा भनेको ओगेट्नु भन्न मिलेन, फिउदा पिउनु, धुवाजन्य चिजहरू पिउनुलाई फिउदा भन्छ। छादा र छागाप्ता भनेको के हुनु, चिसो हुनु। छादा र छागाप्ता भनेको चिसो हुनु भन्ने अर्थ जनायो है। ल 5 नम्बरमा हेरौँ, 5 नम्बरमा जाउँ त कति लगाउनुहुन्छ, सुइक भनेको छ। सुइकको फिसुधान के होला? 1 नम्बरमा सोने, 2 नम्बरमा सोनसाङ, 3 नम्बरमा थुजा, 4 नम्बरमा हेथेक। ल सुइक भनेको फाइदा अथवा नाफालाई के भन्छ, सुइक भन्छ है। सुइक भनेको के रहेछ, नाफा अथवा फाइदा भन्ने अर्थ जनाउँछ। यो सोने भनेको घाटा, यो मिल्ने कुरा भएन। सोनसाङ भनेको हानि, नोक्सानी हुनु, घाटा हुनु, यो चाहिँ सिमिलर मिनिङ मिल्छ। सोनेको सिमिलर मिनिङ फिसुधान के हुन्छ, सोनसाङ हुन्छ के। थुजा भनेको लगानी, थुजाहरू लागो सुन्निदा लगानी गरिरहेको छ भन्ने कुरा हामीले पढिसकेका छौँ। थुजा भनेको लगानी, थुजा भनेको के रहेछ, लगानी। अनि यहाँनिर हेथेक भनेको के रहेछ, फाइदा। अब सुइकको फिसुधान के हुन्छ, हेथेक हुन्छ। ल 6 नम्बर, 6 नम्बरमा छोजा खादा भनेको छ। छोजा खादाको फिसुधान ममछुदा, सेउदा, अनि सुजङ आदा र खादोङ हादा भनेको छ। अब छोजा खादाको फिसुधान चाहिँ के होला? ममछुदा रोकिनु, स्टप हुनु, यो मिलेन। सेउदा योजना बनाउनु, यो पनि मिलेन। अनि सुजङ हादा भन्ने छ। सुजङ हादा भनेको परिमार्जित गर्नु अथवा सम्पादन गर्नु, परिमार्जन गरौँ भन, परिमार्जन गर्नु के, परिमार्जन गर्नु, परिमार्जन गर्नुलाई के भन्छ, सुजङ हादा भन्छ। अनि खादोङ हादा भनेको पनि के गर्नु, सञ्चालन गर्नु। छोजा हादा, खादोङ हादा, छाक्तोङ हादा, त्यो सबै के हो, सञ्चालन गर्नु। छोजा हादा, खादोङ हादा, छाक्तोङ हादा भनेको सञ्चालन गर्नु। ल फेरि छोजा घादा जस्तै देखिने छेजा घादा, छेजा घादा आयो भने चाहिँ यसको मान्दुल्दा मिल्छ क्या। छेजा घादा भनेको पनि बनाउनु, यो सेउदा भनेको पनि बनाउनु। छेजा घादाको चाहिँ सेउदा हुन्थ्यो, तर छोजा घादाको खादोङ हादा पनि आउँछ, कहिलेकाहीँ छाक्तोङ हादा पनि आउला है। सञ्चालन गर्नु, त्यो सञ्चालन गरेको फान्देमाल चाहिँ के हुन्छ, ममछुदा रोकिनु भन्ने हुन्छ। 7 नम्बर अङ्खिदा भनेको छ। अङ्खिदा भनेको अल्झिनु भन्ने अर्थ जनाउँछ। अल्मलिएको हुनु, जालीहरू तपाईँको अल्झिनु भनेर बुझौँ न है अङ्खिदा। अब अङ्खिदाको फिसुधान चाहिँ के होला? 1 नम्बरमा फेदा, 2 नम्बरमा फ्यक सेक हादा भनेको छ, फ्यक सेक हादा। 3 नम्बरमा यम न्य हादा भनेको छ, यम न्य हादा। 4 नम्बरमा अखिदा भनेको छ। र र ग, ग उच्चारण गर्ने, ग ल हलाई ख बनाइन्छ, अखिदा भन्छ के। ल अङ्खिदाको फिसुधान के होला? फेदा भनेको छ। फेदा भनेको तपाईँको फैलाउनु, फिजाउनु, पल्टाउनु भन्ने हुन्छ। फेदा भनेको फैलाउनु पनि हुन्छ, खुबुरिदाको फान्देमाल फेदा भनेको सिधा पार्नु पनि हुन्छ, छेकुल फेदा भनेको किताब पल्टाउनु पनि हुन्छ हैन, अवस्था अनुसार फरक हुन्छ, तर अङ्खिदाको फिसुधान चाहिँ मिलेन। अर्को छ फ्यक्से घादा भनेको छ रङ परिवर्तन हुनु, कलर रहित हुनु अथवा रङ परिवर्तन हुनुलाई के भन्छ? फ्यक्से खादा भनेर भन्छ, यो पनि मिलेन। अर्को छ यहाँनिर अम्नी हादा भनेको छ, सरी यम्नी हादा भनेको छ। यम्नी हादा भनेको चिन्ता हुनु भन्ने अर्थ जनाउँछ। यम्नी हादा, यम्नी हादासँग के के मिल्छ भने खक्चङ, खक्चङ हादा भनेको पनि चिन्ता हुनु भयो। खुन्सिम हादा टेन्सन हुनु, चिन्ता हुनु, खुन्सिम। सोक्साङ हादा नर्भस हुनु, टेन्सन हुनु भन्ने नै अर्थ जनाउँछ। ल यम्नी हादा, खक्चङ हादा, खुन्सिम हादा र सोक्साङ हादा नर्भस हुनु, चिन्तित हुनु भन्ने अर्थ जनायो।
अनि अब अंखिदाको फिसुधान चाहिँ के हुन्छ? अखिदा भन्छ। अखिदा भनेको पनि अल्मलिएको हुनु, अल्झिएको हुनु भन्ने अर्थ जनाउँछ। अंखिदाको फिसुधान के हुन्छ? अखिदा हुन्छ। छङदावन साबन इम्निदा। 7 नम्बर पनि भयो। 8 नम्बर हेरौँ त साथीहरू। 8 नम्बरमा हुक भनेको छ। हुकको फिसुधान चाहिँ के होला? 1 नम्बरमा थोजी, 2 नम्बरमा फादाक, 3 नम्बरमा थोसा, 4 नम्बरमा आमसक। ल, हुकको फिसुधान थोजी भनेको भूमि भयो, जमिन अथवा भूमिलाई के भन्छ? थोजी। थोजी भनेको भूमि, फादाक भनेको जमिन, अनि थोसा भनेको हुकको सिमिलर मिनिङ के हुन्छ? थोसा। हुक भनेको माटो भयो, थोसा भनेको पनि के भयो? माटो भयो। आमसक भनेको ढुङ्गा अथवा चट्टान, थोल पनि भन्छ, कहिलेकाहीँ फाउई भनेर पनि आउला, फाउई। ल, आमसक, थोल र फाउई ढुङ्गा अथवा चट्टान। ल, हुकको फिसुधान के हुने रहेछ? थोसा हुन्छ है। ल, बुझ्नुभयो होला, याद गरिहाल्ने। यहाँनिर फेक्सेक भएको छ साथीहरू, फेन्सेक हादा भन्छ के। फेन्सेक हादा भनेको रङ चेन्जिङ हुनु भन्ने अर्थ जनाउँछ। फेक्सेक भएको छ, यसलाई फेन्सेक बनाइदिनुहोस् त, फेन। यसलाई सच्याइदिनु होला। ल, फेन्से खादा, ल फेन्से खादा बनाइदिनु होला न। ल, 9 नम्बरमा जाउँ। 9 नम्बरमा अघि माथिकै आइसक्यो। फेन्सेक भनेको रङ परिवर्तन हुनु, कलर रहित हुनु भन्ने अर्थ जनाउँछ। अनि यहाँनिर सेकसाङ भनेको छ, अर्को खुजो मूल भनेको छ, अनि थोइसेक भनेको छ, अनि खन्छुक मूल भनेको छ। अब सेकसाङ, फेन्सेक भनेको कलर परिवर्तन हुनु, कलर रहित हुनु, कलर जानु भन्ने अर्थ जनाउँछ के। कलर परिवर्तन हुनु भनेको जस्तै रातोको सेतो हुनु, कलर जानु भने जस्तै त हो नि। सेकसाङ भनेको कलर, यो मिल्ने कुरा भएन। अनि खुजो भनेको संरचित अथवा संरचना, मूल भनेको भवन, खनमूलबाट खुजो मूल भनेको संरचित भवन भन्ने अर्थ जनायो। अनि थोइसेक भनेको गाडा हुनु, कलर जानु भन्ने, यो चाहिँ सिमिलर मिनिङ मिल्छ के। फ्यानसेकको फिसुधान के हुन्छ? थोइसेक हुन्छ के। थोइसेक भनेको कलर रहित हुनु भन्ने अर्थ जनाउँछ अथवा फिक्का हुनु भन्ने अर्थ जनाउँछ। फिक्का हुनु भन्नको अर्थ भनेको के हो भने कलर जानु नै हो। अनि खन्सुक भनेको निर्माण भयो, खन्सुक मूल भनेको निर्माण रहित भवन अथवा घर भनेको है। खन्सुक मूल भनेको निर्माण रहित भवन अथवा घर। ल, फेन्सेकको फिसुधान के हुने रहेछ? थोइसेक हुन्छ है। 10 नम्बरमा जाउँ। 10 नम्बरमा कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्। उइजी हादा भनेको छ। उइजी हादाको फिसुधान चाहिँ के हुने रहेछ? 1 नम्बर उइजोन हादा, 2 नम्बरमा ह्वाए हादा, 3 नम्बरमा छायुरोप्ता, 4 नम्बरमा अम्गे खादा भनेको छ। अब उइजी हादा भनेको कसैमा निर्भर हुनु, भर पर्नुलाई उइजी हादा भन्छ। अनि हामीले बुकमा पढेकै छौँ उइजोन हादा भनेको पनि के हुनु? भर पर्नु अथवा निर्भर हुनु भन्ने अर्थ जनाउँछ। उइजी हादाको फिसुधान के हुन्छ? ओइजोन हादा, निर्भर हुनु, कसैमा भर पर्नुलाई उइजी हादा पनि भन्छ, उइजोन हादा पनि भन्छ के। ह्वाए हादा मेलमिलाप हुनु भन्न मिलेन, छायुरोप्ता स्वतन्त्र हुनु र अम्के खादा भनेको कडा हुनु भन्न पनि मिलेन। 11 नम्बर। 11 नम्बरमा थिजाइन भनेको छ डिजाइन। थिजाइनको फिसुधान के होला? सल्गे भनेको छ, अनि यङगाङ भनेको छ, अनि छादान भनेको छ, अनि छासक भनेको छ। यो सबै मिनिङ बुकमै छन् है। थिजाइन भनेको डिजाइन भयो, अर्को सल्गे भनेको सल्गे हागी तेमुने डिजाइन हुने भएको कारणले भन्ने कुरा हामीले बुकमै पढेका थियौँ। थिजाइनको सिमिलर मिनिङ के हुन्छ? सल्गे, डिजाइन। थिजाइनको सिमिलर के हुन्छ? सल्गे भनेको पनि डिजाइन भयो है। अर्को छ यङगाङ भनेको छ प्रेरणा गर्नु, प्रेरित हुनु भन्ने अर्थ जनाउँछ के। एङ्गाङ हादा भनेको प्रेरित हुनु के। एङ्गाङ हादा भनेको प्रेरित हुनुलाई एङ्गाङ हादा भन्छ हैन। अनि छादान स्विच रुल मूल अथवा छनुन स्विच रुल छादान हेया हाम्निदा। छादान हादा भनेको बन्द गर्नु, अफ गर्नु, ब्लक गर्नु भन्ने अर्थ जनाउँछ के छादान हादा। छादान हादा जस्तै स्विच रुल छादान हेया हाम्निदा, मेन स्विच चाहिँ तल झार्नुपर्छ भन्ने अर्थ जनाउँछ। छादान हादा भनेको अफ गर्नु, बन्द गर्नु भन्ने, आबद्ध गर्नु भन्ने अर्थ पनि जनाएको हुन्छ। छादान हादा भनेको बन्द। अनि छासक भनेको चुम्बक। छासक भनेको के रहेछ? चुम्बक। थिजाइनको सिमिलर मिनिङ के हुन्छ? सल्गे भनेको पनि डिजाइन भयो है। ल 12 नम्बर छमगाजे भनेको छ। छमगाजेको फेसुधान के होला? छुगामुल, छुकचङजा, ओन्जेरो अथवा ओन्चेरो र छेफुम भनेको छ। छमगाजेको फिसुधान कति होला? ल लगाउनुहोस्। छमगाजे भनेको थप पदार्थ अथवा कुनै पनि वस्तुलाई टिकाउ गर्नका लागि बनाएको पदार्थलाई छमगाजे भन्छ। लामो समयसम्म टिकिरहोस् भनेर बनाएको एउटा पदार्थ हो जसलाई छमगाजे भन्छ। थप पदार्थ भनेर याद गर्ने। थप पदार्थ जस्तै कुनै वस्तुलाई टिकाउ हुनको लागि, जस्तै कपडामा कपुर हाल्ने, कपुरले कपडाहरूलाई गन्ध आउनबाट बचाइदिन्छ। अनि तपाईँको कलर अथवा अक्षता बनाउँदाखेरि कलर हाल्ने अथवा कलरमा दही लगाउने, त्यो टिकाउ गर्नका लागि बनाएको जसलाई छुगामुल भनेर भनिन्छ। छमगाजेको सिमिलर मिनिङ के हुन्छ? छुगामुल हुन्छ, थप पदार्थ भनेको के। छुकचङजा, छुकचङ हादा भनेको नाप्नु, जा भनेको स्केल, नाप्ने स्केल। अनि ओन्चेरो भनेको ओन्चेरो भयो, ओल्यो पनि भन्छ, कच्चा पदार्थ हामीले पढेकै कुरा हो, ओल्यो। ओन्जाजे पनि भन्छ, ओन्जाजे कच्चा पदार्थ है। अनि छेफुम भनेको सामान भइहाल्यो। छमगाजेको सिमिलर मिनिङ के हुन्छ? छुगामुल हुन्छ। 13 नम्बर, 13 नम्बरमा सिक्कोन भनेको छ। 13 नम्बरमा हेरौँ त, सिक्कोन भनेको खानाको कुपन भनेको हो। सिक्कोन खानाको कुपन। अब सिकफी भनेको छ, सिकफी भनेको खानाको फी भनेको छ। सिक्ते भनेको खानाको तालिकालाई सिक्दे भनेर भनिन्छ। अनि खोफुन भनेको कुपन भइहाल्यो। अनि सिक्सुदे भनेको सिक्सुदे पानी पिउने ठाउँलाई के भन्छ? सिक्सुदे भन्छ। पानी पिउने ठाउँलाई सिक्सुदे भन्छ। अब सिक्कुन भनेको एउटा कुपन हो। के को कुपन हो भन्दा खाना खानको लागि प्रयोग गर्ने एउटा कुपन हो जसलाई खुपुन भनेर आएकै छ। खुपुन भइहाल्यो। छङदावन साम्बन इम्निदा। 14 नम्बर, 40वटा क्वेसन छ। 14 नम्बरमा हेरौँ हामी छोज अथवा सरी छोछङ हादा भनेको छ। छोछङ हादाको फिसुधान चाहिँ के होला? 1 नम्बरमा छोदे हादा, 2 नम्बरमा छोन्दे हादा, 3 नम्बरमा छोमुन हादा, 4 नम्बरमा हाङ्ग हादा भनेको छ। ल छोछङ हादाको फिसुधान चाहिँ छोदे हादा। छोछङ हादा भनेको पनि निमन्त्रणा गर्नु र छोदे हादा भनेको पनि निमन्त्रणा गर्नु। तर छोन्दे हादा भनेको सम्मान गर्नु, जो छोन्जुङ हादा भनेर पढेका थियौँ। छोन्जुङ भनेको पनि के गर्नु? छोन्जुङ हादा भनेको पनि सम्मान गर्नु। छोन्जुङ हादा, छोन्दे हादा भयो सम्मान गर्नु हैन। अनि कहिलेकाहीँ छोनगेङ हादा पनि आउँछ नि त, छोनगेङ भनेको पनि सम्मान गर्नु है। ल चारवटा मिनिङ तीनवटा मिनिङ याद गर्ने। छोन्दे हादा, छोन्जुङ हादा र छोनगेङ हादा भनेको सम्मान गर्नु। अनि छोमुन हादा भनेको छ। छोमुन हादा भनेको संवेदना दिनु भन्ने अर्थ जनाउँछ। छोमुन हादा भनेको संवेदना दिनु, छोमुन हादा संवेदना दिनु। र हाङ्ग हादा भनेको विरोध गर्नु भन्ने अर्थ जनाउँछ। विरोध प्रतिरोध गर्नुलाई के भन्छ? हाङ्ग हादा, विरोध प्रतिरोध गर्नु। ल 15 नम्बरमा जाउँ। थाजिदा। अब यहाँनिर 15 नम्बरमा फिसुदान के रहेको छ? हेयजिदा भनेको छ। हेयजिदाको फिसुदान के होला त? थाजिदा, इबेर हादा, फुलगिर हादा र खिरहादा भनेको छ। मिनिङहरू याद गरिहाल्नुहोस् है। हेयजिदा भनेको एक आपसमा छुट्टिनु, मैले तपाईलाई भेटेँ अनि छुट्टिएँ भनेपछि बिदाई भएकै हो। म तपाईबाट छुट्टिनु भनेको म बिदाई भएको होइन त, जसको सिमिलर मिनिङ के हुन्छ? इबेरहादा भन्छ। हेयजिदा भनेको छुट्टिनु भनेको एक आपसमा छुट्टिनु भनेको उसँग बिदाई भएको होइन र, हो नि त, मिल्छ के सिमिलर मिनिङ। अनि हेयजिदा, इबेरहादा, सोङबेल हादा, सोङबेल भनेको पनि बिदाई गर्नु। अनि फेउङ हादा पनि हुन्छ, फेउङ हादा भनेको पनि बिदाई गर्नु भयो होइन। अनि यहाँनिर फुल्गिरादा भनेको अशुभ हुनुलाई के भन्छ? फुल्गिरादा भनेको अशुभ हुनु, अशुभ हुनु, अशुभ हुनु। अनि खिरादा भनेको अगाडि फुल हटाएपछि शुभ हुनु। फुल्गिरादा भनेको अशुभ हुनु, खिरादा भनेको शुभ हुनु भन्ने अर्थ, शुभ हुनु भन्ने अर्थ जनायो के। थाजिदा भनेको बलियो, थाजिदा भनेको के हुनु? बलियो हुनु भयो है। ल बुझ्नुभयो होला। अब 16 नम्बरमा जाउँ। छुङाङ भनेको छ, छुङाङ भनेको छ। छुङाङको फिसुधान चाहिँ के होला? खाउन्दे, अनि छ्वा होइजन, ऊ होइजन, अनि छिकचिन। छुङाङ भनेको बीच, छुङाङ भनेको के रहेछ? छुङाङ भनेको बीच भयो र खाउन्दे भनेको पनि के हो? बीच। साई भनेको पनि बीच हो, छुङ्गाङ भनेको पनि बीच हो, छुङाङ भनेको पनि बीच हो है। छ्वा होइजन बायाँ, ऊ होइजन दायाँ, छिकजिन सिधा, मिलेन। छुङाङको सिमिलर मिनिङ के हुन्छ? खाउन्दे हुन्छ है। 17। अनि खेयाङ हादा भनेको छ। यो खेयाङ हादा भनेको के होला? यसको फिसुधान हेरौँ। खिन्ने हादा, इयजिदा, अनि खुक्किरुल थाल्दा र खिउल लिँदा भनेको छ। अब खियाङ हादा भनेको हामीले पढेकै मिनिङ हो। झन्डाहरू फरफराउनुलाई के भन्छ? खेयाङ हादा भन्छ। झन्डाहरू फरफराउनु, झन्डाहरू उठाउनुलाई खेयाङ हादा भन्छ। खिन्ने हादा स्मरण गर्नु भन्न मिलेन साथीहरू, इयजिदा जोडिँदै जानु, लगातार हुँदै जानु भन्ने पनि अर्थ जनाउँछ। खुक्किरुल थाल्दा भनेको झन्डाहरू फरफराउनु अथवा झुन्ड्याउनु भन्ने अर्थ जनाउँछ। झन्डाहरू फरफराउनु अथवा झुन्ड्याउनुलाई पनि के भन्छ? खुक्किरुल थाल्दा। खेयाङ आदाको सिमिलर मिनिङ खुक्किरुल थाल्दा हुन्छ है। अनि खिउल लिँदा भनेको निहुरिनु, झुकिनुलाई के भन्छ? खिउल लिँदा भन्छ। यो चाहिँ मिलेन। खेयाङ आदाको सिमिलर मिनिङ के हुन्छ? खुक्किरुल थाल्दा हुन्छ है। 18 नम्बरमा जाउँ हामी। 18 नम्बरमा हेर्नुहोस्, हुल्लेन भनेको छ। यो हुल्लेनको फिसुधान चाहिँ के होला? यहाँनिर सुअप, 2 नम्बरमा खाङुई, 3 नम्बरमा सुगाङ, 4 नम्बरमा खेविक भनेको छ। अब हुल्लेनको सिमिलर मिनिङ, हुल्लेन भनेको तालिम, हुल्लेन पनि भन्छ, अर्को सुरेङ पनि भन्छ के। सुरेङ भनेको पनि तालिम भयो। सुअप भनेको कक्षा मिल्ने कुरा भएन। खाङुई भनेको प्रवचन अथवा खाङुइरुल थुल्दा भनेको कक्षा लिनु भन्ने अर्थ नै जनाएको हुन्छ। सुगाङ भनेको कक्षामा उपस्थित हुनुलाई के भन्छ? सुगाङ। सुगाङ भनेको के रहेछ? कक्षामा, कक्षा लिनु अथवा कक्षामा उपस्थित हुनुलाई सुगाङ भन्छ के। कक्षा लिनु अथवा कक्षामा उपस्थित हुनुलाई सुगाङ, यो पनि मिलेन। खेविक भनेको के रहेछ? तालिम। हुल्लेन, सुरेङ र खेविक भनेको तालिम भयो है। 19 नम्बरमा जाउँ। 19 नम्बरमा सङ्निफादा भनेको, ए सङ्निप थोइदा भनेको छ। सङ्ग्रिप होइन, त्यो ङले रलाई नबनाइदिन्छ। सङ्निप थोइदा भनेको छ। सङ्निप थोइदाको फिसुधान चाहिँ के होला? साराजिदा, अनि थुमुरु अथवा थुमुल्ता भनेको छ, अनि सल्लिप थोइदा भनेको छ, अप्सजिदा भनेको छ के। अब सङ्निप थोइदा भनेको स्थापित हुनु भन्ने अर्थ जनाउँछ। सङ्निप थोइदा भनेको के हुनु अरे? स्थापना अथवा स्थापित हुनु, स्थापित हुनु। साराजिदा हराएर जानु अथवा लोप हुनु। अनि थुमुल्ता भनेको छ। यो थुमुल्ता भनेको तपाईको दुर्लभ हुनु, गायब हुनु। यो चाहिँ कुनै जनावरहरू दुर्लभ हुनु भन्दाखेरि थुमुल्ता प्रयोग गरिएको हुन्छ, दुर्लभ हुनु। सल्लिभादा भनेको स्थापित हुनु। सङ्निभादाको सिमिलर मिनिङ के हुन्छ? सल्लिप थोइदा। सङ्निप थोइदा, सल्लिप थोइदा भनेको स्थापित हुनु। अनि अप्सजिदा भनेको हटाउनु भन्ने अर्थ पनि जनाउँछ, गायब हुनु।
हराएर जानु अथवा गायब हुनु भन्ने अर्थ जनाउँछ। भन्नाले यो साराजिदा, अप्सजिदा अनि थुमुल्ता सबै के हो? हराउनु, लोप हुनु अथवा दुर्लभ हुनु भन्ने अर्थ जनाउँछ। सङ्निप थोइदाको फिसुदान के हुन्छ? सल्लिप थोइदा हुन्छ। 20 नम्बरमा जाउँ। सनछाक्सुन, यो इक्जाममा धेरै आएको मिनिङ हो साथीहरू, तपाईँको ख्वाङ्गो विज्ञापनमा आइरहेको हुन्छ। सनछाक्सुन भनेको छ। सनछाक्सुनको सिमिलर मिनिङ चाहिँ के होला भन्ने कुरा भयो के। ल, सनछाक्सुन माझिमाकी उनुन साराम, मन्ज उनुन साराम, छामसक हानुन साराम, छुलगुन हानुन साराम। सनछाक्सुन भनेको सुरुमा आउने मान्छेको सङ्ख्यालाई के भन्छ? सनछाक्सुन। सुरुमा आउने मान्छेको सङ्ख्यालाई सनछाक्सुन भन्छ, जसको सिमिलर मिनिङ मन्ज उनुन साराम हुन्छ। माझीबाग भनेको अन्तिममा आउने मान्छे भन्न मिलेन, उपस्थित हुने मान्छे भन्न पनि मिलेन, काममा जाने मान्छे पनि मिल्दैन। सनछाक्सुनको फिसुदान के हुन्छ? मन्ज उनुन साराम भयो। 21 नम्बर, 21 नम्बरमा जाउँ। यहाँनिर छुङजी हादा भनेको छ। छुङजी हादाको फिसुधान चाहिँ के होला? 1 नम्बर मङ हादा, 2 नम्बर मेरेक, 3 नम्बर मुरी हादा, 4 नम्बर ममछुदा। ल, छुङजी हादा, छुङदान हादा भनेर पनि आउँछ है। छुङदान भनेको, छुङजी भनेको स्टप हुनु अथवा रोकिनु भन्ने अर्थ जनाउँछ, जसको सिमिलर मिनिङ ममछुदा। छुङजी हादाको फिसुधान चाहिँ के हुन्छ? ममछुदा। अनि मङ हादा भनेको चकित हुनु भन्ने अर्थ जनाउँछ। मङ हादा भनेको के हुनु? चकित हुनु भन्ने अर्थ जनायो। मङ हादा मिल्ने कुरा भएन। अनि मेरेक भनेको छ आकर्षण हुनुलाई के हुन्छ? मेरेक। आकर्षणलाई के भन्छ? मेरेक भनेको आकर्षण। मुरी हादा भनेको फुल खानु हादा, असम्भव हुनु भन्ने अर्थ जनायो। र ममछुदा र छुङजी हादा, छुङदान हादा भनेको स्टप हुनु अथवा रोकिनु। 22 नम्बर, 22 नम्बरमा सुसिनिन भनेको छ। सुसिनिन भनेको छ। स प्लस सुसी, न प्लस निन, सुसिनिन भनेको के होला? यसको फिसुदानमा जाउँ। छुइसा, 2 नम्बरमा सुछुइ इन, 3 नम्बरमा खेम्पिङ, 4 नम्बरमा फाल्सिनिन भनेको छ। अब सुसिइन भनेको छ। सुसिनिन भनेको चाहिँ तपाईको प्राप्त गर्ने मान्छे हो। सु अथवा सुसिनिन भनेको प्राप्त गर्ने मान्छे हो भने जसको सिमिलर मिनिङ के हुन्छ? सुछुइइन भनेको पनि प्राप्त गर्ने मान्छे। फान्देमाल के हुन्छ? यहाँनिर फालसिनिन भनेको पठाउने मान्छे, फालसिनिन भनेको पठाउने मान्छे, सुसिनिन र सुछुइइन भनेको प्राप्त गर्ने मान्छे, फालसिनिन भनेको पठाउने मान्छे। छुइसा खाना पकाउनु, खेम्पिङ भनेको क्याम्पिङ, शिविर अथवा क्याम्पिङलाई के भन्छ? खेम्पिङ भन्छ है। ल, सुसिनिनको फिसुदान के हुन्छ? सुई अथवा सुछुइइन भनेर भन्ने है। 23 नम्बर, ल 23 नम्बर छिरुदा भनेको छ। छिरुदाको फिसुदान चाहिँ के होला? छेगोङ हादा, 2 नम्बरमा नाप्पु हादा, 3 नम्बरमा छक्योङ हादा, 3 नम्बरमा छाग्योङ हादा। ल छिरुदा भनेको पनि तिर्नु, छिरुदा मात्र नभएर खाप्ता भनेको पनि तिर्नु, खाप्ता भनेको पनि के गर्नु? तिर्नु भयो। अनि छिरुदा मात्र नभएर नेदा भनेको पनि तिर्नु, अनि नाप्पी भादा भनेको पनि तिर्नु, नाप्पी भादा भनेको पनि तिर्नु, अनि नाप्पु हादा भनेको पनि के गर्नु? तिर्नु। छिरुदाको फिसुदान के हुन्छ? नाप्पुदा हुन्छ, ए नाप्पु हादा हुन्छ है, तिर्नु। छेगोङ हादा उपलब्ध गराउनु मिल्दैन। छग्योङ हादा अनुकूल हुनु, छग्योङ हादा भनेको के हुनु? अनुकूल हुनु भन्ने अर्थ जनायो, अनुकूल हुनु। अनि छाग्योङ हादा भनेको लगाउनु, प्रयोग गर्नु अथवा लगाउनु, सेफ्टी सामानहरू लगाउँदाखेरि के को प्रयोग गरिन्छ? छाग्योङ हादा। छिरुदाको फिसुदान के भयो? नाप्पु हादा। 24 नम्बर, छारुल थादा भनेको छ। छारुल थादाको फिसुधान चाहिँ के होला भन्नुहोस् त? सुङछा हादा, हाछा हादा, खारा थादा र हायक खादा भनेको छ। अब छारुल थादा भनेको गाडी चढ्नु हुन्छ, जसको सिमिलर मिनिङ के हुन्छ? सुङछा हादा भनेको पनि गाडी चढ्नु। छारुल थादा, सुङछा हादा गाडी चढ्नु। हाछा हादा भनेको ओर्लिनु, नेरिदा, नेरिदा भनेको पनि ओर्लिनु भयो, हाछा हादा भनेको पनि ओर्लिनु। खारा थादा गाडी एक्सचेन्ज गरेर चढ्नुलाई खारा थादा भनिन्छ र हायक खादा भनेको अनलोड गर्नु, सित्ता भनेको लोड गर्नु, सित्ता र छक्चे हादा भनेको लोड गर्नु, हायक हादा भनेको अनलोड गर्नु भन्ने अर्थ जनायो। 25 नम्बर छोनगेङ खादा अथवा छोनगेङ हादा भनेको अघि नै भनिसकेँ क्या, ए अर्कै थियो। छोनगेङ हादा भनेको सम्मान गर्नु, छोनगेङ हादा, छोङदे हादा र छोन्जुङ हादा भनेको के गर्नु? सम्मान गर्नु। अनि फुलसोन हादा भनेको अपमान गर्नु। के फुलसोन हादा भनेको के गर्नु? जस्तै छोन्जुङ हादाको फान्देमाल के हुन्छ? फुलसोन हादा भन्ने हुन्छ के। फुलसोन हादा भनेको अपमान गर्नु, छोन्जुङ हादा भनेको सम्मान गर्नु, छोनगेङ हादा भनेको पनि सम्मान गर्नु, फुलसोन हादा भनेको अपमान गर्नु। यहाँनिर युरी भनेको सिसा हो साथी, तर युरी हादा भनेको सिसा गर्नु भन्ने हुँदैन। फाइदाजनक हुनुलाई के भन्छ? युरी हादा भन्छ के। युरी हादा भनेको फाइदाजनक हुनु र फुल्ली हादा भनेको छुट्याउनु, फुल्ली हादा भनेको छुट्याउनु। अनि फुलसोन हादा भनेको सम्मान गर्नुको फान्देमाल। छोन्जोङ हादा सम्मान गर्नु, फुलसोन हादा अपमान हुनु। ल अब हामी 26 नम्बरमा जाउँ। युदो हादा भनेको छ। युदो हादाको फिसुधान चाहिँ के होला? खाल्दुङ हादा, अनि सुङजिन हादा, अनि थोमो हादा र एङ्गामुल छुदा भनेको छ। एङ्गामुल छुदा। युदो हादाको यो पढेकै मिनिङ हो, हाम्रो बुकमै छ। युदो हादा भनेको प्रेरित गर्नु, प्रेरित दिनु अथवा प्रेरित गर्नुलाई के भन्छ? युदो हादा। प्रेरित दिनु, प्रेरित दिनु अथवा प्रेरित गर्नु। खाल्दुङ मुठभेद गर्नु मिलेन, सुङजिन पदोन्नति हुनु, बढुवा हुनु मिलेन। थोमो हादा भनेको छ। थोमो हादा होइन, यो चाहिँ नयाँ मिनिङ हो। थोमो हादा, एजङ हादा, एजङ, खेवेक हादा, सबै के गर्नु? योजना बनाउनु। थोमो हादा, एजङ र खेवेक भनेको योजना। यसको युदो हादाको फिसुधान के हुन्छ? यङ्गामुल छुदा भनेको पनि प्रेरित दिनु भन्ने अर्थ आउँछ। प्रेरित गर्नु अथवा प्रेरित दिनु। युदो हादाको फिसुधान के हुने रहेछ? एङ्गामुल छुदा, प्रेरित दिनु। ल 27 नम्बरमा जाउँ हामी। थाजिदा भनेको छ। यदि थाछिदा आयो भने चाहिँ चोट लाग्नु भइहाल्यो, तर थाजिदा भनेको छ। या खादा कमजोर हुनु, फोगाङ हादा भनेको छ बलियो हुनु, साइथा भनेको थुपारिनु, खेबारादा विकास हुनु। थाजिदा बलियो हुनु, जस्तै हामीले पढेका थियौँ थिमोखुरुल थाजिदा भनेको टिमोक चाहिँ के गर्नु? बलियो पार्नु, जसको सिमिलर मिनिङ हुन्छ फोग्वाङ हादा, बलियो हुनु। अर्को साइथा भनेको थुपारिनु, साइदा भनेको थुपारिनु र खेबारादा भनेको विकास हुनु भन्ने भयो। 28 नम्बर। 28 नम्बरमा छ तपाईँको फुछिन भनेको छ। फुछिनको फिसुधान चाहिँ के होला? मोछिन, आबजी, हेङजे र छामे भनेको छ। अब फुमोनिमबाट आएको के, फुमो भनेको बुबा आमा हो, अनि फुबाट फुछिन भनेको बुबा, मोबाट मोछिन भनेको के रहेछ? आमा भयो। फुछिनको फिसुधान के हुन्छ? आबजी है। मोछिन भनेको आमा, हेङजे भनेको दाजुभाइ र छामे भनेको दिदी बहिनी। हेङजे दाजुभाइ, छामे दिदी बहिनी, मोछिन भनेको अमनी, अमनी अम्मा, मोछिन अमनी अम्मा, अनि फुछिन आबजी र आप्पा। ल।
29 नम्बर। 29 नम्बरमा जाउँ। यहाँनिर यङनी हादा भनेको छ। यङनी हादाको फिसुधान चाहिँ के होला? यहाँनिर तोकतोक हादा भनेको छ, 2 नम्बरमा वालबार हादा भनेको छ, 3 नम्बरमा यामजन हादा भनेको छ, 4 नम्बरमा नुकुत हादा भनेको छ। अब यङनी हादाको फिसुधान के होला? यङनी हादा भनेको चाहिँ बाठो हुनु, चलाक हुनुलाई यङनी हादा भन्छ। बाठो हुनु अथवा चलाक हुनुलाई के भन्छ? यङनी हादा भनिन्छ, जसको सिमिलर मिनिङ के हुन्छ? तोकतोक हादा भनेको बाठो चलाक हुनु। वालबाल हादा फुर्तिलो हुनु, यामजन हादा भद्र हुनु, नुकुत हादा भनेको छ। नुकुत हादा भनेको ढिला नहुनु अथवा आरामदायी हुनु, फुर्सद हुनु भन्ने अर्थ जनाउँछ के। नुकुत हादा भनेको आरामदायी हुनु अथवा फुर्सद हुनु भन्ने अर्थ जनायो। 30 नम्बर। 30 नम्बरमा जाउँ हामी। खिसाङ हादा भनेको छ साथीहरू, यहाँनिर खिसाङ हादा भनेको छ है, बुकमै पढेको कुरा हो। खिसाङ हादाको फिसुधान चाहिँ के होला? मैले खिसाङ हादाको फिसुधान सदा भनेको छ, इरनादा भनेको छ, छुइछिम भनेको छ, सुमेनादा भनेको छ। अब खिसाङ हादा भनेको सुतेर उठ्नुलाई के भन्छ? खिसाङ हादा भनिन्छ भने सुतेर उठ्नुलाई अर्को के पनि भन्छ? इरनादा पनि भन्छ। खिसाङ हादाको सिमिलर मिनिङ के हुन्छ? इरनादा। सदा भनेको उभिनु, यो मिल्ने कुरा भएन। छुइछिम भनेको सुत्नु र सुमेन हादा भनेको पनि सुत्नु। छुइचिम, सुमेन हादा, छामुल छादा हैन, सबै के भयो? सुत्नु भयो है। र खिसाङ हादाको सिमिलर मिनिङ के भयो? इरनादा। 31 नम्बर। ए यो त दोहोरिए क्या हो। ख्याङ हादा भनेको फरफराउनु होइन, झन्डाहरू फरफराउनु, उठाउनु भन्ने अर्थ जनाउँछ। यहाँ खुक्किरुल थाल्दा, खुक्किरुल थाल्दा भनेको झन्डा झुन्ड्याउनु अथवा फरफराउनु भन्ने नै अर्थ जनाएको हुन्छ। अघि दोहोरिएको फिसुदान रहेछ। अब हामी 32 नम्बरमा जाउँ। 32 नम्बरमा याङछी जिरुल हादा भनेको छ। याङछी जिरुल हादा भनेको के होला? यसको फिसुदान के हुन्छ? साफो जिरुल हादा, इगा आफुदा, इरुल ताक्ता थाक्ता र अलगुरुल सित्ता भनेको छ। याङछी जिरुल हादाको फिसुदान साफो जिरुल हादा खाक्सी लगाउनु मिल्दैन, इगा आफुदा दाँत दुख्नु पनि मिल्दैन, इरुल थाक्ता भनेको छ दाँत माझ्नु। याङछी जिरुल हादा भनेको पनि के गर्नु? दाँत माझ्नु भन्ने अर्थ जनाउँछ, दाँत माझ्नु। अनि अलगुरुल सित्ता भनेको अनुहार पखाल्नु धुनुलाई अलगुरुल सित्ता भन्छ। ल खिसाङ, खिसाङको फिसुदान के होला? खेजल, नाल्चा, नाल्सी, इल्चा। खिसाङ भनेको वेदर, मौसमलाई के भन्छ? खिसाङ भन्छ के। खिसाङ भनेको मौसम भयो, खेजल भनेको ऋतु, नाल्चा र इल्चा भनेको मिति, नाल्चा र इल्चा र इल्सी भनेर आउँछ है। नाल्चा, इल्चा, इल्सी भनेको मिति र नाल्सी भनेको मौसम। ल खिसाङको फिसुदान के हुन्छ? नाल्सी हुन्छ है। 34 नम्बर। 34 नम्बरमा थान्सुनादा भनेको छ। थान्सुनादाको फिसुधान चाहिँ के होला? थान्सुनादाको फिसुधान फोक्चा भादा, होन्चा भादा, माखिदा, मिल्लिदा भनेको भिडभाड हुनु, सुसिनादा, फात्ता, अत्ता भनेको प्राप्त गर्नु, खान्दा नादा साधारण सामान्य हुनु, हिउसी गादा भनेको आराम गर्नु, सुइदा हिउसी गादा आराम गर्नु। थान्सुनादा साधारण सामान्य हुनु, साधारण हुनु भन्नको लागि थान्सुनादा प्रयोग गरिन्छ भने खान्दा नादा, थान्सुनादाको फिसुदान के हुन्छ? खान्दा नादा, सरल सामान्य हुनु भन्ने अर्थ जनायो। फोक्चा बादा भिडभाड हुनु, सुसिनादा प्राप्त गर्नु र हिउसी गादा आराम गर्नु। ल थान्सुनादाको फिसुदान के हुन्छ? खानदान हादा हुन्छ। ल यो पनि बुककै छ, सबै कुराहरू बुककै नै हो है। ल सोजु भनेको छ। सोजुको फिसुधान चाहिँ के होला भन्ने कुरा भयो। सोजुको फिसुधान। ल यहाँनिर सोजु भनेको छ। यो सोजु भने त कोरियन रक्सी भयो होइन, यहाँ सोजु होइन, यहाँनिर अलिकति टाइपिङ मिस्टेक भएको छ। सोजु होइन, सुजो बनाउनु पर्ने के, सुजो नै हो है, बुकबाट निकालेको सुजो। ल, सुजोको फिसुधान चाहिँ, सुजो भनेको पानी ट्याङ्की हो हैन। सुजोको फिसुधान चाहिँ यहाँनिर हेर्नुहोस् त, मूल थेङ्कु भन्ने छ हैन। सुजोको फिसुधान के हुन्छ? मूल थेङ्कु हुन्छ के। सुजो भनेको पानी ट्याङ्की भइहाल्यो, जसको सिमिलर मिनिङ मूल थेङ्कु हुन्छ के। मूल भनेको पानी, थेङ्कु भनेको ट्याङ्की, पानीको ट्याङ्की है। सुजो पनि के भयो? मूल ट्याङ्की भयो है। सुजो है, सोजो होइन, यसलाई काटिदिएँ मैले, सुजो। यमजन भनेको साल्ट अथवा नुन पोखरीलाई यमजन भन्छ। इमुलजिल भनेको कामै नलाग्ने अनावश्यक पदार्थहरू। सुदो भनेको राजधानी पनि हुन्छ, धारा पनि हुन्छ। ल, यहाँनिर अगाडि टाइपिङ मिस्टेक भएको छ, सोजो होइन कि सुजो है। सुजो भनेको पानी ट्याङ्की हो, जसलाई मूल थेङ्खु पनि भनिन्छ है। 36 नम्बरमा कति लगाउनुहुन्छ? यहाँनिर थामथा अथवा थाम्ता भनेको छ। थारुदा, छक्ता, खोरुदा र थोङ्गिराधा भनेको छ। अब थाम्ता मात्र नभएर अर्को हामीले फिसुधादा, तोखात्ता भनेको के रहेछ? उस्तै हुनु, समान हुनु भन्ने अर्थ जनाउँछ कि। अब थाम्ताको सिमिलर मिनिङ थारुदा फरक हुनु भन्न मिलेन, छक्ता क्वान्टिटी कम हुनु अथवा लेख्नु भन्न पनि मिलेन, खोरुदा छान्नु भन्न पनि मिलेन, थोङ्गिराधा। थाम्ताको फिसुधान के हुन्छ? थोङ्गिराधा, उस्तै हुनु, समान हुनु भन्ने अर्थ जनायो। 37 नम्बर। ल, 37 नम्बरमा चाहिँ के भनेको छ हेरौँ। सोमो थोइदा भनेको छ। अब यो सोमो दोइदा भनेको के हो भने खपत हुनु भन्ने अर्थ जनाउँछ। सोमो दोइदाको फिसुधान चाहिँ के होला? यसो गेस गर्नुहोस्। उङ्गो नादा भनेको होटिङ गर्नु, सोबी दोइदा भनेको पनि के हुनु? खपत हुनु। सोमो दोइदा भनेको पनि खपत हुनु, कुनै चिजहरू खपत हुँदै जानु सोमो दोइदा भन्छ। अनि सोबी दोइदा भनेको पनि के हुनु? खपत हुनु भन्ने अर्थ जनायो। मोजिब भनेको भर्ना, भर्ती गर्नु, भर्ना गर्नुलाई मोजिब हादा भनिन्छ भने छिउदा भनेको मेटाउनु, छिउगीले अथवा छिउदा भनेको मेटाउनु है। फेरि यो ओरिजिनल छिउदा आयो भने यो चाहिँ के गर्नु? हटाउनु भयो। डुप्लिकेट छिउदा आयो भने मेटाउनु। ल, सोमो दोइदाको फिसुधान के हुने रहेछ? सोबी थोइदा हुन्छ भनेर पढ्ने है। 38 नम्बरमा जाउँ। यहाँनिर सुसुङ भनेको छ। सुसुङको फिसुधान खिजा, ख्योसा, एसुल्गा र खिसुल्चा भनेको छ। सुसुङ भनेको शिक्षक, गुरुलाई के भन्छ? सुसुङ भन्छ, जसलाई ख्योसा पनि भन्छ, प्रोफेसर अथवा शिक्षक। खिजा भनेको पत्रकार मिलेन, एसुल भनेको कला, कलाकार अथवा एसुल भनेको कला, गा भनेको कलाकार भयो। पेन्ट सम्बन्धी अथवा कला सम्बन्धी काम गर्ने मान्छे अथवा कला सम्बन्धीको ज्ञान भएको व्यक्तिलाई के भन्छ? एसुल्गा मिल्दैन। अनि खिसुल्चा भनेको प्राविधिक पनि मिल्दैन। ल, सुसुङको फिसुदान के हुन्छ? ख्योसा हुन्छ है। सन्सेङनिम पनि आउला नि त हैन। ल, आजको 39 र 40 क्वेसनमा जाउँ। अब फिरोथादा भनेको छ। यो फिरोथादाको फिसुदान चाहिँ के होला? छोङ्न्यु हादा, सिजा खादा, छिसो खादा र थामदाङ हादा भनेको छ। ल, फिरोथादाको फिसुदान हुन्छ। छोङ्न्यु हादा भनेको समाप्त हुनु मिल्दैन, फिरोधादा भनेको सुरु हुनु भन्ने अर्थ जनाउँछ भने जसको सिमिलर मिनिङ के हुन्छ? सिजा खादा हुन्छ। छिसो खादा एन्सोक, छिसोक, एन्सोक, खेसोक, कुजुनी, यो चाहिँ के भयो? निरन्तर भन्ने अर्थ, लगातार भन्ने अर्थ जनायो। थामदाङ भनेको जिम्मा लिनु, जिम्मेवारी हुनुलाई के भन्छ? थामदाङ हादा भनेर भन्छ है। ल, अन्तिमको 40 क्वेसन चाहिँ हेरिहालौँ। यहाँनिर छक्ताम हादा उचित हुनु भन्ने अर्थ जनाउँछ, उपयुक्त हुनु अथवा उचित हुनु भन्ने अर्थ जनायो। अनि छखा भादा भनेको फिट हुनु, उपयुक्त हुनु, उचित हुनु भन्ने नै अर्थ जनाउँछ। छक्ताङ हादा, छका भादा भनेको उचित हुनु अथवा उपयुक्त हुनु। खेसर हादा भनेको खोल्नु, खाता खोल्नुलाई खेसर हादा भन्छ।
फेल्ली हादा फेन अथवा फेल्ली हादा, फेन हादा, फेनानादा, खानफेन हादा सहज हुनु, खेसन हादा भनेको सुधार गर्नु। ल, छक्ताङ हादाको फिसुधान के हुन्छ? छखाप हादा हुन्छ के। उचित हुनु, फिट हुनु, उपयुक्त हुनु भन्ने अर्थ जनाएको हुन्छ। छङदावन इलबन इम्निदा। ल, आज चाहिँ फिसुधान मात्र लिएर आएको छु हैन। अब कहिलेकाहीँ नयाँ नयाँ कुराहरू लिएरै आउनुपर्ने हुन्छ। अब भोलिदेखि चाहिँ म क्वेसनहरू नै अब हाम्रो 42 युनिटसम्म पुगिसक्यो। 40 युनिटसम्म पुगिसकेपछि म चाहिँ तपाईँलाई लिसनिङ क्वेसनहरू प्र्याक्टिस गराउने नै छु। अहिले धेरै विद्यार्थी साथीहरूले सर लिसनिङ प्र्याक्टिस गराउनुहोस् भन्नुभएको छ। म तपाईँलाई लगातार लिसनिङ प्र्याक्टिस गराउने नै छु। त्यसको लागि लिसनिङ क्वेसनहरू बन्दैछ हैन। सुरुमा चाहिँ म तपाईँहरूलाई फिनखान ग्रामेटिकली क्वेसनदेखि लिएर मिचुलदेखि लिएर युनिट वाइज क्वेसनहरूदेखि लिएर अनि तपाईँको फिसुधान, फान्देमाल, ख्वान्गेनु सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गराउँदै आइरहेको छु। अब चाहिँ भोलिदेखि चाहिँ म युनिट वाइज क्वेसनलाई बढी प्राथमिकता दिनेछु भने आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।